हेलो साथीहरू, आज यो क्यान भन्ने त्यसको सिलेबस लिएर उपस्थित छु। त्यो जस्तै क्यान भन्छ नि, नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको सिलेबस हाम्रो लोकसेवाको कस्तो हुन्छ त्यो एकचोटि आज लिएर उपस्थित छु, त्यो हेरिदिनु। यहाँ प्राविधिक सेवा इलेक्ट्रिकल इन्जिनियर समूह वरिष्ठ अधिकारी सातौँ त्यो ब्याचलर स्नातक त हुन्छ नि, त्यसको लागि यो सिलेबस छ लोकसेवाको लागि। पाठ्यक्रमको रूपरेखा कस्तो छ? यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिनेछ। प्रथम चरण र द्वितीय चरण दुईवटा चरण हुन्छ। हाम्रो प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा अन्तर्वार्ता। यसको टोटल मार्क हुन्छ पूर्णाङ्क 200, यो अन्तर्वार्ताको हुन्छ 30। प्रथम चरणमा प्रथम पत्र भनिन्छ, त्यो लिखित परीक्षाको विषय सामान्य ज्ञान, बौद्धिक परीक्षण, व्यवस्थापन र सेवा सम्बन्धी। यो 100 पूर्णाङ्क हुन्छ, उत्तीर्ण 40 हुन्छ। परीक्षा प्रणाली वस्तुगत र बहुविकल्पी प्रश्न हुन्छ, एमसीक्यू भनिन्छ, जसमा अप्सन चारवटा दिएको हुन्छ, त्यसमा तपाईँलाई एकवटा छान्नुपर्छ, करेक्ट कुन छ त्यसमा टिक मार्नुपर्छ। त्यस्तै 100 प्रश्न इन्टु 1 अङ्क भनेको 100 प्रश्न हुन्छ, 1 अङ्कको हुन्छ, 1 मार्कको, त्यसको टाइम 1 घन्टा 30 मिनट। अब यहाँ पहिला हेर्नु कि तपाईँलाई यसमा त्यो 1 घन्टा 30मा 100 प्रश्न त्यसमा डिभाइड गरेर तपाईँलाई त्यो क्वेसन अनुसार कति मिनट कुन क्वेसनमा पर्छ त्यो अनुसार तपाईँलाई डिभाइड गरी त्यो छिटो छिटो बनाउनु पर्छ, नत्र त्यो क्वेसन छुट्छ, फेरि त्यहीँ गाह्रो हुन्छ पछि गएर। त्यही समयलाई डिभाइड गरेर क्वेसन अनुसार कति एउटा क्वेसनमा छ त्यो मिलाएर तपाईँ इक्जाम दियो भने राम्रो हुन्छ। द्वितीयमा सेवा सम्बन्धी त्यो 140 हुन्छ। यसमा तपाईँलाई एन्सर क्वेसन हुन्छ, जस्तै हाम्रो सब्जेक्टमा एन्सर क्वेसन हुन्छ त्यस्तो हुन्छ। यसमा छोटो उत्तर, लामो उत्तर, स्मल क्वेसन हुन्छ नि, सर्ट क्वेसन त्यो र लङ क्वेसन। सर्ट क्वेसन 4 प्रश्न हुन्छ 5 अङ्कको, र लामो उत्तर 8 प्रश्न र 10 अङ्कको हुन्छ। यो 3 घन्टा हुन्छ। यसमा पनि डिभाइड गरेर कति लेख्नु पर्नेछ त्यो क्वेसन अनुसार हुन्छ। अब 8-10 अङ्कको क्वेसन त कम्तीमा 1.5 बनाउनु पर्यो, त्यसैमा तपाईँलाई डिभाइड गरेर कति मिनट एउटा क्वेसनमा दिनु पर्यो त्यो पहिला डिभाइड गरिहाल्नु, तब लेख्नु, तब क्वेसन छुट्दैन। द्वितीय चरणमा अन्तर्वार्तामा तपाईँलाई व्यक्तिगत अन्तर्वार्ता हुन्छ, त्यही पूर्णाङ्क 30मा परीक्षा प्रणाली मौखिक। त्यही तपाईँले अब के के हो हामीलाई त्यो उपलब्धि हुन्छ, के गर्नु पर्ने त्यो सबै यहाँ लेखेको हुन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी। तपाईँलाई अप्सनमा अङ्ग्रेजी हुन्छ, नेपाली पनि अप्सनै हुन्छ। तपाईँले जुन भाषा चाहियो त्यसमा अप्सनमा गएर क्लिक गरिहाल्ने, नेपाली या अङ्ग्रेजी। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। तपाईँले एमसिक्यूको एक दिन हुन्छ र द्वितीय पत्रमा जस्तै सर्ट क्वेसन र लङ क्वेसनको बेग्लै हुन्छ। तिनमा भनेछ लिखित परीक्षा यथासम्भव पाठ्यक्रमको सबै एकाइबाट प्रश्नहरू सोध्नेछ। त्यो सिलेबसमा दिएको जति हुन्छ नि त्यो सबै पाठ्यक्रमबाट सोध्छ। वस्तुगत बहुविकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गर्नेछ, तर उत्तर नदिएमा त्यसबाबत अङ्क दिने छैन र अङ्क कटा पनि गर्ने छैन। तपाईँलाई जुन क्वेसनमा डाउट छ त्यो क्वेसन नबनाए नै राम्रो हुन्छ। यदि तपाईँले गलत उत्तर दियो भने जस्तै 100% 1 मार्क भयो, त्यसको 20% काटिन्छ त्यो माथिको अङ्कबाट, त्यो गलत जवाब दियो भने। विषयगत प्रश्न प्रत्येक पत्र विषयको प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। तपाईँलाई प्रश्न प्रथम पत्र हुन्छ भने त्यसको प्रत्येक खण्ड जस्तै खण्ड क, खण्ड क सबैको पुस्तक उत्तर पुस्तिकाहरू बेग्लै दिइनेछ। जस्तै खण्ड क को लागि बेग्लै, खण्ड ख को लागि बेग्लै, त्यस्तो उत्तर पुस्तिका दिनेछ। यस पाठ्यक्रममा योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएका भए पनि तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। अब यो अन्तर्गत पत्र विषयका विषयवस्तु जेसुकै लेखिएको भए त्यो अगाडिको पनि र अहिलेको 3 महिना अगाडि भनेछ, त्यही 3 महिना अगाडि र अहिलेको त्यो जो संशोधन भनेछ त्यही पाठ्यक्रमको परे सम्झनु पर्दछ। प्रथम चरणको परीक्षाबाट छनौट भएको उम्मेदवारलाई द्वितीय चरणको परीक्षामा समाहित गराइनेछ। जस्तै तपाईले प्रथम पत्र क्लियर गर्नुभयो भने अर्को चरणमा जानु हुनुहुन्छ। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारिज गरिएको छ। योभन्दा पहिलाको सिलेबस खारिज गरिदिएछ रे पाठ्यक्रम लागू मिति अहिले दिएको छैन। अब यो तपाईको भयो प्रथम पत्रको र द्वितीय पत्र सामान्य ज्ञान बौद्धिक भाग अ, जस्तै खण्ड क हुन्छ यहाँ भाग अ दिएछ सामान्य ज्ञान बौद्धिक परीक्षण। त्यस्तै सामान्य ज्ञानमा तपाईलाई यो सबै नेपालको भौगोलिक ऐतिहासिक यो सबै तपाईलाई संयुक्त राष्ट्र, सार्क विश्व र तपाईको यो विशेष तपाईले क्यानमा जानु भइराख्नु भएछ भने तपाईलाई यो क्यानको बारेमा सबै चिज जान्नुपर्नेछ र बुझ्नुपर्नेछ। ये नियम कानुन कहिलेदेखि लागू भयो, के संविधानको के के अनुसार छ, सबै तपाईले यहाँ यो क्यानको बारेमा जान्नुपर्नेछ। यो भयो जेनरल एबिलिटी टेस्ट बौद्धिक परीक्षण, यो 10 मार्कको हुन्छ, 10वटा क्वेसन एक एक मार्कको हुन्छ। अब यी टाइम छैन त्यति, हामीलाई अब त्यस्तै हेरेर जानु पर्यो। जम्बल वर्ड, त्यो वर्डहरूलाई मिलाउने सिरिज, जस्तै 1 3 5 7 त्यो वर्डहरू बेग्ला बेग्लै दिइरहेको हुन्छ, त्यसलाई मिलाएर सिरिजमा ल्याउनु पर्छ। कोडिङ डिकोडिङ तपाईँ यो सबै म अर्को भिडियो बनाउनेवाला छु यो माथि सबैलाई कि के कस्तो हुन्छ कोडिङ डिकोडिङ, कहाँ के, non verbal abstract reasoning test. अब यो भयो 3मा म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको तपाईलाई त्यही ग्रुप लिडरसिप त्यो सबै तपाईँ यसमा आउँछ। डेभलपमेन्ट कसरी के गर्ने, मार्केटिङ के गर्ने, डिसिजन कसरी लिने, सबै यसमा आउँछ म्यानेजमेन्टमा। अब त हामीहरूको आउँछ भाग आ भनेको खण्ड क, यहाँ आयो सेवा सम्बन्धी, त्यो त सामान्य ज्ञान वैकल्पिक छ। यो आयो हाम्रो सेवा सम्बन्धी, जो हामी इलेक्ट्रिकल पढेको हुन्छ त्यसमा basic concept of electrical engineering, electric charge and current, direct alternate, यो यसमा दिएछ त्यही मात्र पढ्यो भने तपाईँको राम्रोले नाम निस्किन्छ क्या। अब कतिजना हुन्छ बाहिर बाहिरबाट पढेर त्यस्तो गऱ्यो भने त बौआई नै हाल्छ, तर बन्दै बन्दैन क्वेसन। यसमा दिएछ त्यहीँको डिपली नलेज लियो भने तपाईँको क्वेसन आरामले सोल्भ हुन्छ। ओम्स ल, किर्चफ ल, यो सबैको डिपली नलेज लियो भने यो जो दिएछ टपिक त्यही टपिक पढ्यो भने आरामले नाम निस्किन्छ। त्यो त यो किन बनाएछ त्यही त पढ्नको लागि। तपाईँले बाहिरबाट पढ्यो भने त्यही त बाहिरको बाहिर हुन्छ। यो त सिलेबस दिएछ, सिलेबस अनुसार पढ्यो भने सिलेबसबाट नै सोध्छ। तिनीहरू किन सिलेबस बनाएको, त्यही सिलेबस बनाएछ त्यो स्टुडेन्टहरूलाई इजी होस्, त्यसैलाई थाहा होस् यस्तो यस्तो क्वेसन पुछ्छ यो च्याप्टरबाट। यो इलेक्ट्रिकल मसिनको ट्रान्सफर्मर, डिसी मसिन, यो सबै तपाईले एमसीक्यूमा आउँछ। यो सर्ट क्वेसन लङ क्वेसनमा आउँदैन, बहुवैकल्पिकमा आउँछ एमसीक्यू। यो power generation, type of generating plant जस्तै thermal, hydro, diesel, steam, solar सबै तपाईलाई सब्जेक्टबाट पढ्नुपर्ने छ। त्यो बेसिक नलेजहरू, बेसिक त्यो बहुवैकल्पिकमा त तपाईलाई अप्सन दिइराखेको हुन्छ, तपाई पढे हुन्छ भने आरामले टिक मार्नुहुन्छ, पढे हुँदैन भने त्यो त रङ नै हुन्छ। यो power system analysis, load flow, यो सबै तपाईलाई एमसीक्यूमा सोध्नेछ। यो power distribution and consumer service, यो सबै तपाईले हेरिहाल्नु। यस्तो सिलेबस छ। यो खण्ड क हो भने यसबाट 50% इलेक्ट्रिकल मेन्टेनेन्स, मेन्टेनेन्समा पिरियोडिक, प्रिभेन्टिभ यो सबै आउँछ। यो इलेक्ट्रिकल सेफ्टी, यो तपाईलाई यो बाहिरबाट दिएछ कसरी इलेक्ट्रिकल सेफ्टी भनेको हामीलाई safety, electrical shock, safety rule regulation सबै पढेर जानुपर्छ। यो बाहिरबाट हो इलेक्ट्रिकल सेफ्टी। यो पावर इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्स सब्जेक्ट हो। थाइरिस्टर, ट्रान्जिस्टर, एसी टु DC कन्भर्टरहरूको बारेमा तपाईले जान्नुपर्नेछ। इन्जिनियरिङ इकोनोमिक्स, इकोनोमिक्स मतलब तपाईलाई थाहा नै भइहाल्यो कसरी के गर्ने, पे ब्याक पिरियड कति दिनको, ट्यारिफ मतलब दर, इनर्जीको दर कति लाग्ने रे, के गर्ने रे, इकोनोमिक्स त्यही हो। प्रोजेक्ट म्यानेजमेन्ट, अब म्यानेजमेन्ट भनेको यहाँ पनि म्यानेजमेन्टको मतलब त्यही मोटिभेसन, लिडरसिप, कसरी हाम्रो लिडरसिप बनाउने, टिम बनाउने, त्यो बारेमा जान्नुपर्छ। बेसिक इन्फर्मेसन अबाउट एरोनोटिकल, यो बाहिरबाट हुन्छ, इलेक्ट्रिकलभन्दा बाहिर। यो तपाईलाई बेग्लै पढ्नुपर्छ यसको बारेमा। स्टोप वे लाइट, ट्याक्सी लाइट, यो सबै पढेर यो भयो हाम्रो। यो यसैबाट तपाईलाई सर्ट क्वेसन, लङ क्वेसन आउँछन्। यहाँ हेरिहाल्नु, सामान्य ज्ञान 25 मार्कको, जेनरल एबिलिटी टेस्ट 10 मार्कको र व्यवस्थापन 15 मार्कको। तपाईले यो 25 मार्क सामान्य ज्ञान छ, यो दुइटै राम्रोसित पढ्यो भने 10 मार्क, 15 मार्क, 25 यो पनि आइहाल्छ, त्यो 25 पनि आइहाल्छ। सेवा सम्बन्धी हाम्रो त पढ्नै पर्छ। खण्ड क र खण्ड खबाट 25-25 मार्क। द्वितीय पत्रमा त्यो जेनरल नलेज हुँदैन, मात्र सेवा सम्बन्धी हाम्रो सब्जेक्ट इलेक्ट्रिकल सब्जेक्ट नै हुन्छ। त्यसबाट तपाईले सानो क्वेसन र लामो क्वेसनको एन्सर दिनुपर्छ। ल साथीहरू, आजको लागि यतिकै। अब अर्को सिलेबस लिएर पनि उपस्थित हुनेछु अर्को भिडियोमा, र यसको सिलेबसको सबै टपिक डिस्क्राइब गर्नेछु। पावर इलेक्ट्रोनिक्स जे होस्, बेसिक इलेक्ट्रिकल सबैलाई एउटा एउटा भिडियो बनाएर अपलोड गर्नेछु। तपाईहरूले अर्को भिडियोमा हेरिदिनु होला र अहिलेको लागि सब्सक्राइब र लाइक गरिदिनु होला यो भिडियोको लागि। ल, thank you.